वर्गीय खाडल बढिरहेको छ। धनीहरू धनी हुँदै जाने र गरिबहरू अझै तन्नम गरिब हुने क्रम रफ्तारमा छ। राजनीति र प्रशासन बिचौलियाको कब्जामा भएपछि वर्गविहीन समाज बनाउँछौ भन्ने नेताहरूको पनि केही नलाग्दो रहेछ। बदल्न हिँडेकाहरू आफै बदलिएर बदनाम भइसक्दा रहेछन्। बदनामको त के कुरा गर्नु, जति धेरै बदनामी उति धेरै प्रतिष्ठा जस्तै मानक बनेको छ समाजमा। बदनाम हुनेलाई डर लाज सबै पछेपछि हुने यस्तै हो। कहावत छ नि, नाम होस् बदनाम होस् तर गुमनाम नहोस्। त्यसैले जति सकिन्छ लुट र जाल साजीका निम्ति दौड चलिरहेको छ सहरमा। नमस्कार, यो हो न्युज एट टुडे, म तुलसी अर्याल। हो, विधि र विधान नमान्ने र प्रणालीमा विश्वास नगर्नेहरू हुँदा गर्नुपर्ने स्वाभाविक काम गर्नलाई पनि दबाब दिइरहनु पर्ने रहेछ। गल्ती होला भनेर गरिने खबरदारी अर्कै कुरा, तर कानुनमा लेखिएको, संविधानमा व्यवस्था भएको लोकतन्त्रको प्राण मानिने चुनाव गर्नलाई पनि सरकारलाई दबाब दिनुपर्दा राजनीति बदनाम भएकै हो। त्यसो त नगर्नुपर्ने, संविधान ऐन कानुनमा नभएका काम पनि नेताहरू गर्छन्। हुँदै नभएका व्यवस्थाको अपव्याख्या गर्दै संसद विघटन गरिदिन्छन्, संसद रोकिदिन्छन्। 5 वर्षमा स्थानीय सरकारको चुनाव गर्ने स्पष्ट कानुनी व्यवस्था हुँदाहुँदै चुनावै सार्दिउँ सार्दिउँ गर्छन्। चौतर्फी आलोचनापछि सत्ता गठबन्धन अन्तत स्थानीय तहको निर्वाचन गर्ने सहमतिमा पुगेको छ। शनिबार साँझ बसेको सत्तारूढ गठबन्धनको बैठकले जेठ मसान्तभित्र स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सुझाव दिएको छ। अब निर्वाचन आयोगसँगको परामर्शमा सरकारले स्थानीय तहको निर्वाचनको मिति तोक्नेछ। बैठकले स्थानीय तह निर्वाचन ऐन 2073 संशोधन गर्नुपर्ने भए त्यसको प्रक्रिया अघि बढाउन पनि सरकारलाई सुझाव दिएको छ। यसअघि पहिला संसदीय निर्वाचन गर्ने कि स्थानीय तहको निर्वाचन गर्ने भन्नेमै अल्मलिएको सत्ता गठबन्धन अन्तत जेठ मसान्तभित्रै निर्वाचन गर्ने सहमतिमा पुगेको हो। आगामी स्थानीय तहको निर्वाचनको कुराले राजनीतिक वृत्त तातेको छ। खासमा सत्तारूढ गठबन्धनभित्रै निर्वाचनलाई लिएर यसअघि मतभेद बाजिएको थियो। केही शीर्ष नेताहरूले स्थानीय तहको निर्वाचन पहिला गर्नुपर्ने राय अघि सारेका थिए भने केही नेताहरू तिनै तहको निर्वाचन एकै पटक गर्नुपर्ने राय राख्दै आएका थिए। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मिति तोक्न सरकारलाई पटक पटक आग्रह गर्दै आएको छ। कुनै बेला एमाले अध्यक्ष केपी शर्मा ओलीको संसद विघटन र उनले प्रस्ताव गरेको निर्वाचनलाई हालको सत्ता गठबन्धनले प्रतिगमनको संज्ञा दिएको थियो। ओलीको अर्ली इलेक्सनलाई प्रतिगमन भन्ने सत्ता गठबन्धन अहिले आफै ओलीपथ हिँड्न लागेको छ। संविधान अनुसार आउँदो वैशाखभित्र स्थानीय तहको निर्वाचन गर्नुपर्ने हो, तर यस संवैधानिक व्यवस्थालाई गठबन्धनले तिनै तहको निर्वाचनको बहाना गरेर स्थानीय चुनावलाई टार्न खोजिरहेको थियो। सर्वत्र आलोचना अनि विज्ञहरूको सल्लाह सुझावले सत्ता गठबन्धन स्थानीय तहको निर्वाचन गर्ने निष्कर्षमा पुगेको हो। यद्यपि मिति भने अझै तोकिएको छैन। निर्वाचनलाई दलहरूले आफ्नो स्वार्थ अनुरूप अगाडि बढाउने कसरतमा थिए, तर चौतर्फी आलोचना र विरोधले सत्ता गठबन्धन चुनाव गर्ने निष्कर्षमा पुगेको हो। राजनीतिक दलहरू संविधानको सीमाभित्र रहेर नै निर्वाचनको मिति तोक्नुपर्नेछ। निर्वाचनलाई आफू अनुकूल बनाउने कुचेष्टा राजनीतिक दलहरूले गरेका छन्। निर्वाचनको मिति राजनीतिक दलहरूको मन लाग्ने विषय होइन। निर्वाचन जस्तो विषयमा दलहरूले गरिरहेको खेलाची क्षमा योग्य पनि छैन। संविधानले निर्देश गरेको विधि अनुसार मुलुक सञ्चालन हुनुपर्छ। संविधानको भावना र मर्म विपरीतका गतिविधि दलहरूबाट हुँदा यसले संविधानकै औचित्यमाथि प्रश्न उठाउँछ। राष्ट्रपति विद्यादेवी भण्डारीले पनि बिहिबार प्रधानमन्त्रीलाई स्थानीय तह निर्वाचन नसार्न लिखित रूपमै आग्रह गर्नुभएको थियो। ढिलै भए पनि सत्ता गठबन्धनको निर्वाचन गर्ने यस निर्णय स्वागत योग्य नै छ। अब निर्वाचनमा कुनै राजनीति नगरी यथाशीघ्र निर्वाचनको मिति घोषणा गरेर सरकारले मुलुकलाई निकास दिनुपर्छ। आशा गरौं अब सरकारले छिट्टै स्थानीय तहको मिति घोषणा गरी स्थानीय तह निर्वाचनका लागि मार्ग प्रशस्त गर्नेछ। जुन देशको राजनीति बिग्रेको छ समाज पनि बिग्रने नै हो, वा त्यही समाजबाट उठेर आएको राजनीति अलग कसरी होला? बिचौलियाबाट घेरिएको सिंहदरबारमा र विसंगत मानसिकताबाट जकडिएको समाजमा सामाजिक कुरीति हुने नै हो। प्रसङ्ग हो सर्लाहीको एक देहातको, जहाँ अहिले पनि बोक्सीको आरोपमा मरणासन्न हुने गरी महिलालाई कुटिएको छ। बाँकी यो रिपोर्टमा।
यदि कसैले तपाईलाई बोक्सी भन्यो भने तपाईको प्रतिक्रिया के होला? हुन त यो कुनै हाजिरी जवाफ होइन, तर यदि तपाईलाई कसैले बोक्सी भनिहाल्यो भने तपाई त्यसको सशक्त प्रतिवाद गर्नुहुन्छ या त त्यस्ता अविवेकी मान्छेको कुनै उपचार छैन भनेर आफ्नो बाटो लाग्नुहुन्छ। किनकि विज्ञान र सभ्य समाजमा कुनै गुन्जाइस नै नभएको बोक्सीको आरोप लागे के जान्छ र? तर यही कुराले अहिले पनि ज्यान जान्छ। विश्व प्रतिस्पर्धा हेर्नुभयो भने तपाई देख्न सक्नुहुन्छ विज्ञानका अनेक आविष्कार, अनेक अनुसन्धान र अन्वेषण, तर यही समाजमा अहिले पनि बोक्सी छन् र बोक्सीका नाममा सामूहिक रूपमा कुटिन्छन् र मारिन्छन्। यो खबर हो भर्खरै नामाकरण गरी कान्छो मधेस प्रदेश बनेको सर्लाहीको। सर्लाहीको धनकौल गाउँपालिकामा बोक्सीको आरोपमा एकल मुस्लिम महिलाको परिवारमाथि भएको बर्बरताको खबर सुन्दा र पढ्दा जिउ काप्ने, तर यहाँ यो मुस्लिम परिवारले त भोगि नै सक्यो। यो घटना सर्लाहीको पश्चिमी भूभागमा अवस्थित धनकौल गाउँपालिका वडा नम्बर 3 हरकठौवा गाउँको हो। अन्दाजी 65 एक वृद्धलाई जादु टुना गरी श्रीमती बिरामी पारेको भन्दै केही स्थानीयले गाली बेइज्जती दिनुको साथै गाउँबाटै उठीबास लगाइदिने धम्की समेत दिएको छ। स्थानीय मंगनी शाह, जीत शाह, सुनिल शाह लगायत घरमै आएर सबै परिवारमाथि सामूहिक आक्रमण गरी कुटपिट गरेको प्रत्यक्षदर्शीले बताए। गाउँमा अल्पसंख्यक विपन्न मुस्लिम महिलामाथि राजनीतिक पहुँच, पैसा र जातीय संगठनको आडमा कुटपिट गरी बेइज्जती गरिएको छ। सामूहिक कुटपिटबाट महिलाको आँखा, नाक, मुखमा गम्भीर चोटपटक लागेको छ भने छोराको अनुहारमा समेत चोटपटक लागेको छ। उनीहरूले आर्थिक रूपमा विपन्न अल्पसंख्यक मुस्लिम समुदायका परिवारलाई उठीबास लगाइदिनुको साथै छोरालाई ज्यान मार्ने धम्की दिँदै आएको छन्। केही दिन अगाडि आफ्नो पसलबाट सामान किने बापत बाँकी रहेको 50 रुपैयाँ माग्न खोज्दा श्रीमतीमाथि जादु टुना गरी बिरामी पारेको भन्दै गाली बेइज्जती दिँदै आएको पीडित महिलाले दुखेसो पोखिन्।
हमरा कहै छी डाइन है, हमरा घरवाली के कह देलक बोलू ई डाइन है, डाइन कह के हमरा झोटा दऽ के घीच के ले गेलै।
हाँ।
ओहि दिन बाजार तो मार के रात में आयल रहे तऽ न पकड़ के ले गेलै, घरे से घीच के ले गेल थाना से वही बगल।
यहाँ से आके घरे से घिसिया के ले गेल। हाँ।
यहाँ से वहाँ ले बाद में हल्ला भेलै तऽ यहाँ से वहाँ ले सब लोग लड़ लागल रहे, सब लोग जनलै, सब लोग देखलै,
कय गोटा आयल रहे?
सब लोग गेली रहे, सब लोग देखलै।
न ओने से कै गोटा आयल ओने से?
ओने से उ रहै दूर कथी तो छाड़ा के नाम है नुनुआ रहै, नुनुआ के बेटा रहै, ओने से उ दुनू भाई रहै, आ ऊपर से ओने सब खड़ा न रहै।
तो वो आके यहाँ से ले गेल, वहाँ पीटलक पहिलका दिन।
पहिलका दिन ले गेलक डाइन डाइन कह के झोटा दऽ के ले गेलक घर में से।
हाँ। हाँ, तो ओ दिना पीटलक
ओतना पिटलक ना, झोटे धऽ के घिसिया के ले गेल। दोबारा बिहान बेला अयलक तऽ मारपीट सब कुछो करत घर में से।
दिन में बिहान खुनी।
हाँ, बिहान के 7 बजे सवेरे
ए, ए।
यही से कहलै सब लोग जे जो निवेदन दे दिए। निवेदन देवे लगल तऽ सुरेश के दोकान के कोंटा पर सब कानू भीड़ के हमरा दुनू लड़का के मकई नहीं पीट देलक। न कोनो जाय न देहात न जाय न जवार, हमरा लड़का सबके मुहा देलक वहाँ के।
गएको माघ 3 गते राति करिब 10 बजे 5-6 जनाको समूहमा आएका उनीहरूले आफूलाई घरबाटै कपाल समातेर गाली बेइज्जती गर्दै करिब 500 मिटर टाढा रहेको आफ्नो घरमा घिसार्दै लगेको पीडितले दुखेसो पोखिन्। घरमा लगेर आफ्नो बिरामी श्रीमती निको पार्दै नत्र भने मलमूत्र खुवाइदिन्छु भन्दै गाली बेइज्जती दिनुको साथै मलमूत्र खुवाइदिने धम्की दिएको उनले बताइन्।
धरप धरप कऽ के हमरा झोटा पकड़लै, घिसियले दूरा पर चलल, सब लोग बेद सब सुतल रहै। हल्ला पड़लै तऽ सब जगलै, घिसियाते अपना घरे ले गेलो, ये कहे ये कऽ देलक है, ये कऽ देलक हजूर। टेका लगै छै नहर पर, हमरा ले चलू, हम चलै छी एहि सबके साथे। हम अबै तऽ हमरा वही जे मार के बिक देतै, हम न ओहि लागि डराइ छी, ओहिमे मार के बिक देतै जे हमरामे कर न होतै, ओकर सजा देतै कि न देतै। बिहान भेलै आके हमरा लड़का सबके घरे दूरा पर जाके सबको लागल पीटे, लड़का बेका सबके बिना पाइ के पाइ धरा के हमरा इज्जत में मारा से लोग लगबैया, लड़का बेका के मार पीट करैया।
भोलिपल्ट बिहान करिब 7 बजे पीडित महिलाको घरमै आएर बिरामीले मलमूत्र खुवाइदिने धम्की दिँदै घरमा नै आएर बेइज्जती गर्दै परिवारमाथि आक्रमण गरेको पीडित महिलाका छोरा महबुब अन्सारीले बताए। ऋणमाथि बोक्सीको आरोप लगाउँदा गाउँका भद्र भलाद्मी बसाएर घटनाको छिनोफानो गर्न भनेको पीडित अन्सारीले बताए। आमालाई मलमूत्र खुवाइदिने धम्की दिँदै अश्लील गाली गरेको उनले बताए।
गेली न तऽ बरहथवा के दर्ता कराबे गेली तऽ ओ कहै कि बॉक्सिंग हटा दे, हटा दे। तऽ ओकरा बादमे हमनी कहली जब बॉक्सिंग हटा देबी तऽ हमनी सबके कोन आधारसँ लड़बै। ओकरा बादमे वहाँसँ चलैली। फेर मलंगवा गेली तऽ मलंगो ओनाहिते कहै छै बॉक्सिंग कऽ के हटा दे। तऽ 3 दिन दौड़ली, 3 दिन दौड़ली तऽ ओकरा बादमे उहे निवेदन अथी कऽ के कयलक। ओकरा बादमे बॉक्सिंग कऽ के न भेलै। मेन दर्ता तऽ बॉक्सिंगे कऽ के हमनी सबके।
दर्ता कराबे तऽ कथी कहलक?
बरहथवामे गेली जाहिरी दर्ता कराबे न तऽ कहै छै कि बॉक्सिंग वाला 3 गो लाइन हटा दे, ओकरा बादमे हम दर्ता करबो न तऽ न करबो, हाँ तू जो एबा से। तऽ ओकरा बादमे हमनी सर चलैली।
आ तकरा बाद जौन अहाँ पे कोई मुद्दा उद्दा कऽ देलक की?
तऽ ओ मुद्दा हमरा पर न कले, ओ थानामे पंचायती करे लागी बोलू हमरा मार कऽ के कूट पीट कऽ के ओ हमरे पर दर्ता कऽ देले बरहथवामे जाके। तऽ हमनी वहाँसँ चलै तऽ फेर मलंगवा गेली, मलंगमे 3 दिन दौड़ली तब जाके भेल।
हाँ।
गाली बेइज्जती गर्दा दुवै भाइ नजिकको प्रहरी कार्यालय उजुरी दिन जाँदा बाटोमै घेरा हालेर सामूहिक रूपमा आक्रमण गरी कुटपिट गरेको उनीहरूको गुनासो छ। घटनाबारे जानकारी भएपछि नजिकै रहेको प्रहरी घटनास्थलमा पुगी विवाद मिलाउन खोजेको तर उनीहरू विरुद्ध जाहेरी दर्ता गर्न इलाका प्रहरी कार्यालयले अस्वीकार गरेको पीडित परिवारको गुनासो छ। जाहेरी दर्ता गर्न आएका उनीहरूलाई प्रहरीले बोक्सी शब्द हटाएर ल्याउन भनेपछि पीडित पक्ष फिर्ता भएका थिए।
डाइन डाइन कऽ के आरोप लगलै, पैसा वैसा तनी मनी बाँकी रहै। ओकरा बादमे आरोप कऽ के लगलै तऽ हमनी से कहली ठीक है, जे समाजमे है न तोरा जे कुछो करैके हौ से 10 गोराके लेके चल, ओकरा बादमे करी। तऽ ओ ओहि दिना भए गेलै, ओहि दिन सलट गेलै। फेर बिहान बेला बेइज्जती उज्जती बहुत ज्यादा कलै हमनी सबके। हमनी कहली कि चलै छी प्रहरीमे, तऽ हम दुनू भाइ गेली तऽ ओहि कोन्टापर ओने गंगाधर उंगाधर है नुनू उनू के है, तऽ सब गोरा भीड़के हमरा दुनू भाइके तरमे जाँत देलै आ ओकरा बादमे हमनी सबके पीटे लगलै। तऽ इहो सब गेलै तऽ इहो सबके लगलै पीटे। हाँ पूरा जनी जात सब रहै ओकरा। आ उहे 3-4 गोरा एन्ने से उ रहै आ 2 भाइ उ रहै, 6 गोराके लमसम 5 गोरा ले मरदमे रहै आ हम बस 2 भाइ रही मात्र।
जाहेरी दर्ताका लागि 3 दिन जिल्ला प्रहरी कार्यालय पुगे पनि बोक्सी शब्द नहटाएर जाहेरी दर्ता हुने भन्दै जाहेरी दर्ता नगरिएको पीडितले बताए। आर्थिक रूपमा विपन्न, अशिक्षित र राजनैतिक पहुँच समेत नभएका कारण मुस्लिम परिवारमाथि पटक पटक आक्रमण गरी मलमूत्र खुवाउने प्रयास विगतमा पनि भएको स्थानीयहरू बताउँछन्। महिलामाथि सामूहिक रूपमा आक्रमण हुँदा प्रशासनले सहयोग नगरेको उनीहरूको गुनासो छ। पछिल्लो 3 आर्थिक वर्षमा मध्य प्रदेशमा 52वटा बोक्सी सम्बन्धी घटना भएको प्रहरीको तथ्याङ्क छ। आर्थिक वर्ष 2076-77 देखि 2078-79 सम्म सप्तरीमा 9, सिराहामा 21, धनुषामा 4, महोत्तरीमा 8, सर्लाहीमा 2, रौतहटमा 3, बारामा 1 र पर्सामा 4वटा यस्ता घटना भएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। बोक्सीको आरोप लगाउँदै कुटपिट गर्नेलाई 8 वर्षसम्म कैद सजाय र 1 लाख रुपैयाँसम्म जरिवाना हुने कानुनी व्यवस्था छ।
कोरोनाले आक्रान्त बनाएको छ जताततै। स्वास्थ्य सामग्री, औषधि र अक्सिजनको अभावले पहिले र दोस्रो लहरमा धेरैले ज्यान गुमाए। यसै पनि हाम्रो अस्पतालले गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न सकिरहेका छैनन्। दक्ष जनशक्ति र स्वास्थ्य उपकरण नहुँदा काठमाडौँ केन्द्रित उपचार पद्धतिमै निर्भर हुनु परेको छ। तर पछिल्लो कोरोनाकाल यता जिल्लाका अस्पताललाई पनि सुविधा सम्पन्न बनाउने कोसिस त भयो, तर जनशक्तिको अभावले आइसियु र भेन्टिलेटरको उपयोग नै हुन सकेको छैन। यो प्रसङ्ग हो रौतहटको गौर अस्पतालको।
रौतहटको गौर अस्पतालमा रहेको आइसियु तथा भेन्टिलेटर दक्ष जनशक्तिको अभावमा सञ्चालन हुन सकेको छैन। जिल्लामा कोरोनाको दोस्रो लहरमा भेन्टिलेटरको अभावमा स्थानीयले ज्यान गुमाइरहँदा पनि सञ्चालनमा आएन। कोरोना संक्रमणको कारण गाह्रो भएका बिरामीका लागि जिल्लामा उपचारको व्यवस्था नहुँदा वीरगञ्जका विभिन्न अस्पतालहरूमा रेफर गर्नुपर्ने बाध्यता रहेको छ। गौर अस्पतालको माथिल्लो तलामा 10 बेडको आइसियु अनि 4वटा भेन्टिलेटर मेसिन छन्। हेर्दा सबै सामान नयाँ छन्, तर दुर्भाग्य कोरोनाको संक्रमण बढेर बिरामी मृत्युको मुखमा पुग्दा समेत यी मेसिनहरू कसैको ज्यान बचाउन प्रयोगमा आउन सकेनन्। करिब 9 महिना अगाडि नेपाल सरकार स्वास्थ्य मन्त्रालयले उपलब्ध गराएको 2 करोड रकम मध्ये 1 करोड 81 लाख खर्चिएर तयार गरिएको भेन्टिलेटर र आइसियु जिल्लामा एकपछि अर्को संक्रमितहरूले मृत्युवरण गरिरहँदा चलेनन्। अस्पतालका अनुसार भेन्टिलेटर र आइसियु सञ्चालन गर्न आवश्यक एनेस्थेसिस्ट, पारामेडिक्स र फिजिसियन तथा नर्सिङ स्टाफहरू लगायतका जनशक्ति नहुँदा विपदमा ज्यान जोगाउन ती मेसिन र बेडहरू प्रयोग हुन सकेको छैन।
यो सम्बन्धमा यो हामीले चाहिँ अब कतिपटक पनि अब यहाँहरूले पनि अब यो कुरा गरिसक्नु भएको छ। हामीले पनि यहाँको अवस्थाको बारेमा यहाँहरूलाई पनि पहिला पनि हामीले जानकारी गराइसकेका छौँ कि आइसियुको सामान हुँदा हुँदै पनि अब हामीसँग त्यो सञ्चालन गर्ने दक्ष जनशक्तिहरू जस्तो कि अब फिजिसियन र एनेस्थेसियोलोजिस्टहरू हुनुहुन्छ। अब त्यस्तो दक्ष जनशक्तिको टिम नभएको हुनाले चाहिँ आइसियुका भेन्टिलेटर मसिनहरू चाहिँ चलाउन नसकेको अवस्था छ।
कोरोनाको दोस्रो लहरमा गौर अस्पतालले भेन्टिलेटर तथा आइसियु सञ्चालन गर्न नसक्दा त्यहाँबाट रेफर गरिएका अधिकांश संक्रमितहरूले मृत्युवरण गर्नु परेको तितो यथार्थ रहेको छ। प्रदेशको सामाजिक विकास मन्त्रालय तथा संघीय स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दक्ष जनशक्ति पठाउन चासो नदेखाउँदा गौर अस्पतालमा 10 बेडको आइसियु, 4 भेन्टिलेटर तथा 15वटा एचडीयू बेड सञ्चालन हुन सकेको छैन। दोस्रो लहरको कोरोना उच्च हुँदा अस्पतालले सञ्चालन गरेको अस्थायी कोभिड वार्डमा उपचाररत संक्रमितहरूलाई अक्सिजनको सहारामा मात्र उपचार गरेको थियो। राज्यको करोडौं लगानी परेको स्वास्थ्य सामग्री जनताको ज्यान जोगाउन प्रयोग हुन नसक्नु निकै दुखद छ। यसलाई जसरी भए पनि सञ्चालनमा ल्याउनु पर्ने स्थानीयको माग छ। सामान्य उपचारका लागि पनि सेवाग्राहीलाई कुर्नुपर्ने बाध्यता रहेको स्थानीय बताउँछन्।
हामी 15 मिनटदेखि त्यहाँ ब्लड उसको लागि बसिरहेछौँ, स्टाफ चाहिँ आरामले काम गर्दैछ क्या, गफ गर्दै गर्दैछ। त्यो त भएन नि। पेसेन्ट आएको छ, पेसेन्टलाई क्विक सर्भिस चाहियो क्या, छिटो उसको टेस्ट गरेर उसले रिपोर्ट पाउनु पर्यो, अगाडि डक्टरलाई देखाउनु पर्यो, त्यो चाहिँ हुनु पर्यो क्या अलिकति।
त्यति मात्र होइन, कोरोना संक्रमितहरूलाई अक्सिजनको अभाव हुन नदिन भनेर गत असारमा सो अस्पतालमा जडान गरिएको अक्सिजन प्लान्ट पनि सञ्चालनमा आउन सकेकै छैन। करिब 50 लाख खर्चेर जडान गरिएको अक्सिजन प्लान्ट पनि विभिन्न प्राविधिक समस्याले गर्दा अक्सिजन उत्पादन गर्न सकेको छैन। अस्पतालमै अक्सिजन उत्पादन गरेर पाइपलाइनद्वारा बेडमै अक्सिजन पुर्याउने भनेर जडान गरिएको सो प्लान्ट पनि कोरोनाको तेस्रो लहरको सम्भावना बढिरहँदा पनि सञ्चालनमा आउन नसक्नाले भविष्यमा फेरि अक्सिजनको अभाव भएमा के गर्ने भन्ने प्रश्न खडा भएको छ। सीमावर्ती जिल्ला भएको कारण भारतबाट आउने नागरिकलाई सीमामै एन्टिजेन टेस्ट गरिने व्यवस्था रहेको छ। जिल्ला स्थित गौरको सीमा नाकामा कोभिड हेल्प डेस्क सञ्चालनमा आइसकेको जनप्रतिनिधिको भनाइ छ।
हामीले सीमा नाकामा अब हेल्प डेस्क अब पहिलादेखि नै सञ्चालन छन्, जुन गौर नगरपालिकाद्वारा सञ्चालित छन् र हामीले विशेष गरी अध्ययनको सिलसिलामा, कामको सिलसिलामा गएका जति पनि नेपाली नागरिक र भारतबाट आउने नागरिकहरूको लागि सीमा नाकामै एन्टिजेन टेस्टको व्यवस्थापन गरेका छौँ।
कोरोनाको दोस्रो लहरमा रौतहटका 1444 जना कोरोना भाइरसबाट संक्रमित हुँदा 119 जनाले ज्यान गुमाए, जसमध्ये अधिकांशले समयमै उपचार, अक्सिजन, आइसियु, भेन्टिलेटरको अभावमा ज्यान गुमाएका थिए। अस्पतालमा रहेको अक्सिजन प्लान्ट, आइसियु, भेन्टिलेटर सञ्चालन गर्न भनेर तत्कालीन अस्पताल व्यवस्थापन समितिले केन्द्र प्रदेश सरकारका हरेक निकायमा पत्राचार र हार गुहार गर्दा पनि आवश्यक दक्ष जनशक्तिको व्यवस्था नहुँदा सञ्चालन गर्न नसकिएको तितो गुनासो गर्छन्।
अक्सिजन प्लान्ट जुन जिल्ला हस्पिटल गौरमा अहिले आइसकेका छ, तर सुचारू भएको छैन। तर कोभिडको जस्तो महामारी फेरि तिस्रा भेरिएन्ट आइरहेछ, त्यसमा म के भन्न चाहन्छु भने अलिअलि यसमा सबले चासो देखायो भने त्यो अक्सिजन प्लान्ट फेरि व्यवस्थापन हुन सक्छ र व्यवस्थित हुन सक्छ। त्यो अक्सिजन प्लान्ट व्यवस्थित भएन भने फेरि हाम्रो रौतहटवासीको प्रत्येक नागरिकको ज्यान हामी जोखिममा राख्छौँ।
र अक्सिजन प्लान्टको हाम्रो जुन भइसकेको छ र अलिअलि गर्दा सुचारू हुन्छ भन्ने हामीहरूलाई आशा विश्वास छ।
तेस्रो लहर नेपालमा भित्रिए पनि गौर अस्पतालको तयारी फितलो देखिन्छ। स्थानीयहरूले जति सक्दो चाँडो जनशक्ति व्यवस्थापन गरेर जिल्ला अस्पताल गौरमा रहेका भेन्टिलेटर र आइसियु सञ्चालन गर्नुपर्ने माग गरेका छन्। भएका सामग्री प्रयोगविहीन भएर बस्नु र नागरिकले उपचारको अभावमा ज्यान गुमाउनु मृत्यु नभई राज्यको हत्या हुने भन्दै यसमा संवेदनशील बन्न स्थानीयले सरकारको ध्यानाकर्षण गराइरहेका छन्।
राजनीतिमा अस्वस्थ प्रतिस्पर्धा चलेकै छ। संगठन विस्तार, आफ्नो प्रभाव र रवाबको मोलतोल चलुन्जेल समाजका समस्या ओझेलमा पर्ने नै भए। मल नपाएका किसानदेखि उपचार नपाएका बिरामीको अवस्थामा ध्यान कसको पुग्ने? अस्पतालमा भेन्टिलेटर बिग्रिउन् कि बोक्सीका नाममा कसैले ज्यानै लियोस्? प्रशासन राजनीतिकर्मी रिझाउन र छक्याउन, राजनीतिकर्मी व्यापारी रिझाउन ठिक्क। जनताका दुःख जहाँको त्यही, तर हाम्रो खबरदारी भने जारी नै रहनेछ। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।